दर्शक महानुभावहरू नमस्कार, म नारायण शिवकोटी। आज म एकजना स्रष्टा हुनुहुन्छ मेरो अगाडि। आजको कार्यक्रम भलाकुसारीमा उहाँसँग गरेको छोटो कुराकानीलाई आजको कार्यक्रममा देखाउन गइरहेको छु। सर नमस्कार।
नमस्ते यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
आजको कार्यक्रम भलाकुसारीमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
जुन सम्पूर्ण टिम छ यहाँ, शिवाकोटी सर पनि यहाँ इन्भल्भ हुनुहुँदो रहेछ, मलाई बहुत खुसी लागेको छ। यहाँहरूको पत्रकारहरूको टिमलाई अहिलेको एउटा आकस्मिक भेटघाटलाई मैले पनि स्वागतै गरेँ।
तपाईँ त झापा आउनु भएको छ, यो असार पनि लागेको छ अनि लामो समयदेखि तपाईँका विभिन्न राष्ट्रिय मिडियाहरूमा तपाईँका हामीले अन्तर्वार्ताहरू हेर्दै आएका छौँ। आज चाहिँ हामी तपाईँ विशेष गरेर साहित्यतर्फ फोकस गरेर केही रचनाहरू, तपाईँका कविताहरू आम दर्शकहरूलाई केही छ भने यति बेला सुनाइदिनु न।
रचनाहरू कसैका व्यक्तिगत हुँदैनन्। मान्छेको जीवन कि लेख्न योग्य हुनुपर्छ कि पढ्न योग्य हुनुपर्छ। नवीन मैनालीको राय हो यो कि लेख्न योग्य जीवन बनाऊ, लेख्नका लागि योग्य होस् तपाईँ हाम्रो जीवन, कि पढ्नका लागि योग्य एउटा पुस्तक बनोस् तपाईँ हाम्रो जीवन। म पहिलो कुरा यहाँहरू सबैलाई यो भन्छु, धन सम्पत्ति अरू कुराहरू आफ्ना ठाउँमा छन्। अब म आज यसै सन्दर्भमा के भन्न चाहन्छु भने, जहाँ प्रेम हुन्छ प्रिया त्यहाँ नियम हुँदैन, जहाँ प्रेम हुन्छ प्रिया त्यहाँ नियम हुँदैन, जहाँ नियम हुन्छ प्रिया त्यहाँ प्रेम हुँदैन। धेरै धेरै धन्यवाद शिवाकोटी सर, यहाँलाई मैले छोटो समय मात्रै उपलब्ध गराउन सकेँ त्यसको निमित्त।
यो कविता हो,
यसलाई प्रतिक्रिया के आउँछ अनि तपाईँलाई अर्को सेसनमा भन्ने नै छु।
अरू पनि केही जाओस् न, साह्रै छोटो भयो, अलिकति अझै दुई चारवटा।
फुल भए फुलिदिन्थे प्रिया काँडा भएछु, फुल भए फुलिदिन्थे प्रिया काँडा भएछु, भैँसी भए दुध दिन्थे प्रिया राँगा भएछु। भन्न खोजेको चाहिँ होइन है प्रिया। @नवीन मैनाली।
अनि काठमाडौँको कोटेश्वर बसाइबाट झापाको शिवस्तासी आइरहँदा मनमा यति बेला तपाईँका कस्ता कुराहरू खेलिरहेका छन्? आम पाठक र दर्शकहरू तपाईँका अन्य पनि कविताहरूको पर्खाइमा हुनुहुन्छ।
अब मैले चाहिँ के बुझेको छु भने जीवनको अनुभूति चाहिँ के रहेछ भने प्रकृतिसँग रमाउने, प्रकृतिलाई प्रेम गर्ने, प्रकृति नै परमात्माको मन्दिर हो। ज्ञानको उपल्लो तह विज्ञान हो भनेर हामी भनिन्छ। आत्माको उपल्लो तह परमात्मा हो। परमात्माको शाब्दिक अर्थ हो विशिष्ट आत्मा। त्यसले गर्दा अबको केही वर्ष प्रकृतिसँग रमाउनको निम्ति म आज झापा आइपुगेको छु। अब भोलि इलाम पाँचथर हुँदै ताप्लेजुङ हुँदै देशका विभिन्न जिल्लामा भ्रमण गर्नको लागि निस्किएको छु। अविरल बाढी वर्षा जेसुकै होस् त्यसैलाई कैद गर्नको लागि पनि म निस्किएको छु। यहाँहरू दर्शक सबैसँग श्रद्धापूर्वक सप्रेम प्रणाम। यहाँहरूको जीवन सफल रहोस्, सबल रहोस्।
यो निस्किने तयारी भइरहँदा भ्रमणमा जानुभन्दा अगाडि ती भ्रमणमा जाने यादहरूलाई सम्झेर, बाटो आरोह अवरोहलाई सम्झेर अबको समयमा एउटा कविता जाओस् न तपाईँको मुखारबिन्दबाट।
कविता चाहिँ होइन शिवाकोटी सर, मलाई एउटा दुई लाइनमा एउटा गीत गुनगुनाउने प्रयत्न मात्रै गर्छु है।
ए ल हुन्छ,
मेरो स्वर चाहिँ एउटा रित्तो टिनमा बालुवा र गिटी हाल्दाखेरि जस्तो आवाज निस्किन्छ त्यस्तै छ मेरो साउन्ड, तर पनि दर्शकहरूले माया गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। झन् सम्झ्यो रुन्छ मन, तल हेऱ्यो लीलावन, माथि हेऱ्यो ठाडो भिर, पापिनीले पार्यो ठुलो पिर। सिमखेतलाई सिमको पानी, गैरी खेतलाई कुलो, सिमखेतलाई सिमको पानी, गैरी खेतलाई कुलो, संसारमा सबैभन्दा माया रहेछ ठुलो। झन् सम्झ्यो रुन्छ मन, तल हेऱ्यो लीलावन, माथि हेऱ्यो ठाडो भिर, पापिनीले पार्यो ठुलो पिर। यसको बाँकी भाग धेरै छ, मलाई फलो गर्नुहोस्, तपाईँलाई अर्को सेसनमा भन्ने नै छु। धेरै धेरै धन्यवाद। यहाँहरूसँग बिदा हुन चाहेँ, मलाई समय अत्यन्तै छोटो छ।
तपाईँको यात्रा शुभ रहोस्। हामी यात्राको सफलताको कामना गर्दै आज हामीले काठमाडौँको कोटेश्वरबाट झापाको शिवस्ताक्षी आउनुभएका सिमस्ताक्षीका स्थानीय महानुभाव, लामो समयदेखि राष्ट्रिय मिडियामा चर्चाका शिखरमा रहनुभएका महानुभाव, जसले देशलाई नयाँ प्रगति, नयाँ सिस्टम र एडभान्स टेक्नोलोजीबाट अगाडि बढाउनुपर्छ भन्ने योजनाका साथ अगाडि लाग्नुभएको, उहाँहरूको योजना अगाडि पुगोस्, फलोस् फुलोस् भन्दै आजको कार्यक्रम।
अहिलेलाई दुई लाइनमा बिदा मागौँ है शिवाकोटी सर, दुई लाइनमा बिदा मागौँ, यहाँले भूमिका नबान्नुहोस्।
ए हुन्छ हजुर।
कुर्छु अझै प्रिया, कुर्छु अझै प्रिया दुःखलाई सुखमा र हारलाई जितमा परिणत गर्न कति समय लाग्दो रहेछ भनेर। तिमी माया र प्रेमको कुरा नगर प्रिया, मलाई देश र जनताको चिन्ता छ। धेरै धेरै धन्यवाद। श्रद्धापूर्वक सप्रेम प्रणाम अर्पण गर्न चाहे यहाँहरू समस्त सबैमा। यो मेरो भिडियो जीवित रहोस्। यदि देश र जनताको लागि म आन्दोलनमा मरे भने पनि। धेरै धेरै धन्यवाद शिवाकोटी सर।
दर्शक महानुभावहरूले भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला भन्दै छोटो समयमा तयार पारेको कार्यक्रम भलाकुसारी यति नै। र उहाँका सद्विचार, उहाँका महान वाणीहरूले देश जनता र यी राष्ट्रघाती नेताहरूको सद्बुद्धि आउन सकोस् भन्दै आजको कार्यक्रम भलाकुसारीबाट म कार्यक्रम प्रस्तुता नवीन दाईले सोचेका हरेक कुराहरू पुरा हुन्, देशमा प्रगति होस् र शोषक भ्रष्टाचारी र दलाल नेताहरूलाई खोरमा हाल्ने दिन जनताले नजिकै आउँदैछ भन्दै बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्।